यो दृश्यमा देखिराख्नुपर्छ एकजना भाइ साइकलबाट आउँदैछ। यहाँ किराँत चोक पनि लेखिरहेको छ। यहाँनिर एकजना बिरामी होम पाइपबाट चाहिँ नालीमा झरेर चाहिँ सबै हातखुट्टा चल्दैन अनि प्यारालाइसिस जस्तो भएको छ, बोल्नु पनि अशक्त छ। एकजना दुईजना नानीहरू छ, एकजना उहाँको श्रीमती छ भनेर एकजना बहिनीले फोन गर्नुभएको थियो। चिन्छौ भाइ त्यो मान्छे?
चिन्छु।
कहाँ हो घर?
उयो पर।
कहाँनिर?
ऊ त्यो हो।
कुन?
उयो पर छ।
ए हो,
बाबा, मेरो बाबा।
ए तिम्रो बाबा पो? ए हो र, हिँड्नु सक्नुहुन्न? अनि केबाट लडेको अरे?
हपाईबाट।
होम पाइपबाट। अहिले कहाँ घरमै हुनुहुन्छ?
सुतिराख्नु भएको छ।
अनि यहाँ सबैले भन्नुहुन्छ एकजना भाइले चाहिँ त्यहाँनिर सबै स्याहार सुसार गर्छ अरे, मम्मी चाहिँ खेताला दाउरा घाँस काट्नु जान्छ अरे भनेर सुनेको थियौँ। हो?
हो।
काम गर्ने चाहिँ को, तिमी नै हो?
मै हो।
सबै काम गर्छौ? के के काम गर्छौ भन त?
भात तरकारी पकाउँछु, त्यस्तै कामहरू गर्छु।
दर्शकबिन, मैले ठ्याक्कै आउँदा आउँदै यी भाइ साइकलबाट आउँदै थियो र मैले भाइलाई सोद्धाखेरि ठ्याक्कै भाइकै बुवा रहेछ र एकजना बहिनीले फोन गर्नुभएको थियो, त्यो बहिनीलाई पनि म भेट्नेछु, म आउँदैछु भन्दै हुनुहुन्थ्यो। दर्शकबिन, वास्तवमा किन र कसरी बिजोग भयो भन्ने विषयमा यी बहिनीले हामीलाई बोलाउनु भएको छ। हामीलाई चाहिँ यहाँनिर फोन गरेर हामीलाई बोलाउनु भएको थियो। एकदमै दर्दनाक बिजोग भइरहेको अवस्था छ जुन लेटाङ छ, ए खेरुवा भन्ने ठाउँ गाउँमा भनिसकेपछि के रहेछ भनेर हामी चाहिँ यहाँ आएका छौँ। बहिनीको नाम पूजा लिम्बू बहिनीले चाहिँ हामीलाई यस ठाउँमा बोलाउनु भएको थियो र हामी तिनजुरे टिम नै, तिनजुरे अनलाइन टिभी र डेली नेपाल र इटोरी न्युज हामी आएका छौँ।
भाइ, अनि के अरे बेलुका त अनि मम्मी आएपछि खाना बनाउनुहुन्छ होला नि त, तिमीले नै सधैँ त बनाउनु पर्दैन होला हो? ए।
अरे भाइ त कुद्दै गयो त। भाइ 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 यता आऊ त, कहाँ गएको? कुद्दै गयो त एकैचोटि। कहाँ?
बाख्रा सार्न गएको।
बाख्रा सार्न?
कहाँ गएको अरे?
बाख्रा सार्न गएको उयो पर।
कहाँ छ बाख्रा चाहिँ?
बाख्रा पनि छ? कहाँ सार्छ?
ए।
लु जाउँ त, लु कहाँ सार्छ हौ भाइले? के भयो भाइ, के भयो? एकछिन एकछिन, हँ
बेटारियो, खुट्टा बेटारियो, डोरीमा खुट्टा बेटारियो बाख्राको।
कहाँ लानु नि यो बाख्रालाई अब?
अब यतैतिर।
ए, अनि भरे घर लानु? 11 वर्षको बच्चाले है के गर्नु भनेको त।
सबै यो काम गर्नुपर्छ है।
पर्छ।
पहिला बुवा राम्रो हुँदाखेरि त, बुवा नलड्दाखेरि त गर्नु पर्दैन थियो होला नि होइन?
पर्दैन।
ए पहिला चाहिँ कसले, बुवाले गर्नुहुन्थ्यो? ए अनि बुवा चाहिँ हात खुट्टा नचल्ने भएपछि, अशक्त भएपछि चाहिँ भाइले गर्नुपर्छ है सबै यहाँ कामहरू है। ए
सानो भाइ के गरेको?
यो चिया पकाइदिएको बाबाको लागि।
ए, बाबाको लागि हो। अनि खानाहरू पनि बनाउँछौ?
प्रायः बनाउँछु।
त्यो हातको चाहिँ के हो त्यो?
चिया
ए, अनि चिया अनि चिनी छ?
छ।
कहाँ छ चिनी चाहिँ?
यहाँ।
ए, कति वर्ष पुग्यो भाइ?
म 11 वर्ष।
11 वर्ष। ए, अनि सानो भाइ चाहिँ?
सानो भाइ 1.5 वर्ष।
ए, 1.5 वर्ष। अनि मम्मी बाहिर जाँदाखेरि सानो भाइले मम्मी खोज्नुहुन्न?
हुन्छ, खोज्छ।
खोज्छ? ए, अनि कसरी फकाउँछ भने? आफै फकिन्छ कि
फकाउनु पर्छ।
फकाउनु पर्छ? कतिमा पढ्दैछ भाइ?
म 5मा।
5मा हो। ल ल ल, चिया बनाउनु बनाउनु। अनि बुवालाई पनि दिनुहुन्छ?
दिन्छु।
अनि तिमी चाहिँ खाँदैनौ?
खान्छु थोरै थोरै।
ए ए ल ल ल, चिया बनाउनु।
पानी चाहिँ मनतातो बनाउनुपर्छ हो।
अँ।
ए, तातो पानी त त्यसरी खानु सक्दैन नि त। है। बुवाले गर भन्नुहुन्छ कि आफै गर्नुहुन्छ?
आफै गर्नुपर्छ।
ए, कति भयो अरे बुवा बिरामी हुनुभएको?
एक वर्ष।
एक वर्ष भयो।
अँ।
अनि बुवाले त नि यसरी ओछ्यानमै भरे अनि पिसाब गर्नु होला, टोइलेट पनि यहीँ ओछ्यानमै गर्नुहुन्छ होला, अनि त्यतिखेर चाहिँ कसले सोर्छ?
मै आफै।
तिमीले आफै सोर्छौ?
अँ।
मम्मी चाहिँ कतिखेर आउनुहुन्छ? बिहान आउनुहुन्छ कि बेलुका मात्रै?
बेलुका मात्रै।
बेलुका आउनुहुन्छ? बेलुका कति बजीतिर आइपुग्नुहुन्छ?
5 बजीतिर।
5 बजीतिर? ए, कति टाइम गर्नुपर्छ त्यसरी?
यसरी 2-3 मिनट।
ए, बिहान बेलुका दिउँसो कुन कुन टाइममा गर्नुहुन्छ?
बिहान बिहान बिहान, दिउँसो, बेलुका।
तिनचोटि?
अँ।
तिमी कति वर्ष पुग्यो रे?
11 वर्ष।
तिम्रो नाम चाहिँ भन त, के नाम पो भन्दै थियौ?
निरन्सु लिम्बू। निरन्सु लिम्बू।
निरन्सु लिम्बू।
अँ।
Oh my God. अनि आज चाहिँ खाना के के बनायो?
आज खाना भात, दाल, आलु।
हो, सबै खाइसक्यो हो नि?
अँ, खाइसकेको अघि।
ए हो। अब बेलुकाको लागि चाहिँ
बेलुका त
थाहा छैन?
थाहा छैन।
मम्मी आउनुहुन्छ होला नि त।
अँ, हुन्छ बनाउनु।
बेलुकाको लागि के सब्जी छ?
सब छैन?
छैन।
चामल
छैन।
मामुले लिएर आउनुहुन्छ होला नि त अहिले, होइन?
अँ।
यो चाहिँ कसलाई नि भाइ?
यो बाबालाई।
ए, बाबाले यो खाना दिइराख्ने अनि त्यसपछि हामी जाने है।
ल।
त्यसो भरे खोज्नुहुन्न होला नि त, होइन?
अँ।
थोरै छ हो खाना चाहिँ।
अँ।
अनि खाना तपाईँ खुवाउनुहुन्छ कि बाबाले आफै खानुहुन्छ?
खुवाउनुपर्छ।
खुवाउने? ल ल ल, छिटो छिटो खुवाउनु नि त। हस्, हातले खुवाउनु कि चम्चीले?
हस्। चम्चीले।
ए ल ल ल, ठुलो मान्छेलाई सानो मान्छे खुवाउनु परेको अवस्था। ल, बाबाको हात चाहिँ सिधा हुँदैन?
अलिकति ल्याउनु।
अँ, होइन।
ए, औँलाहरू सिधा हुँदैन हो?
अँ।
ओहो।
पानी पनि चाहिन्छ होला नि त। ऊ यहाँ छ है तिम्रो पानी, यहाँ राखिरहेको छ अहिले। नमस्ते भाइ।
नमस्ते।
अनि के अरे, अनि मम्मीले चाहिँ घर छोडेर जाँदाखेरि अब भाइलाई पनि हेर्नुपर्ने, बुवालाई पनि हेर्नुपर्ने, अनि स्कुल पनि जानुपर्ने, अनि तिमी यति सानो उमेरमा अनि कसले सिकायो यस्तो गर्नुपर्छ भनेर चाहिँ? आफै गरेको कि मम्मीले सिकाउनु भयो?
अँ हो। अँ होइन।
सिकाउनु भएन? सिकाउनु भयो, सिकाउनु भयो होला नि मम्मीले पनि।
आफै गरेको। अँ आफै गरेको।
हो। मम्मी चाहिँ नि सधैँ घरदेखि बाहिर बाहिर नै हुन्छ? के काम गर्नुहुन्छ मम्मी चाहिँ?
दाउरा काट्ने।
दाउरामा जानुहुन्छ, अनि अरू?
र घाँसमा जानुहुन्छ।
अनि बजारतिर?
पनि हुन्छ घरिघरि जान काम गर्न।
ए, काम गर्नु जानुहुन्छ। अनि मम्मीले चाहिँ घरमा आउँदा के के ल्याइदिनुहुन्छ?
बिस्कुटहरू।
बिस्कुटहरू। अनि तिमीले स्कुल छुटाउँदाखेरि म्यामहरूले कराउनुहुन्न?
हुन्छ कराउन स्कुलमा।
के भन्नुहुन्छ? किन स्कुल नआएको भन्नुहुन्छ क्या?
अँ।
अनि तिमी के भन्छौ अनि?
र काम हुन्छ घरमा, त्यही भएर नआएको भन्छु।
ए अँ, काम हुन्छ घरमा त्यही भएर नआएको भन्छौ।
अँ।
ए, कति छ तिम्रो रोल नम्बर?
2।
2। कतिमा पढ्दैछौ अरे तिमी?
5मा।
ए, राम्रो पढ्छौ कि क्या हो?
अँ।
कतिजना छन् स्टुडेन्टहरू?
अहिले 14।
14। ए, भनेपछि तिम्रो रोल नम्बर 2 है। तिमीलाई इङ्ग्लिसमा आफ्नो नामहरू लेख्न आउँछ?
अँ।
तिम्रो नामको स्पेलिङ भन त।
NIRANSHU Niranshu.
Niranshu, अनि
LIMBU Limbu.
LIMBU Limbu है, निरन्सु लिम्बू। अब अनि बाबालाई पनि यसरी अब तपाईँले गर्नुहुँदो रहेछ, मालिसहरू गर्नुहुँदो रहेछ होइन? अनि खाना त अनि बाबाले खानु सक्नुहुन्छ? अनि के खुवाइदिनु कि
अँ, खुवाइदिनुपर्छ।
पानी पनि खुवाइदिनु पर्यो?
अँ।
ए, अनि बाबाले यसो अब ओछ्यानमै अब कहिले टोइलेट गर्नुहुन्छ, कहिले पिसाब पनि गर्नुहुन्छ होला होइन?
अँ हुन्छ।
लगेर फाल्नु पनि हुन्छ?
अँ फाल्छु।
फाल्नै पर्यो है। आज त बेसरी हावा चलिरहेछ है।
अँ।
आज स्कुल जानु भएन?
अँ भएन।
अनि के अरे स्कुलको फीहरू अनि ड्रेसहरू त कसले किनिदिनु भयो?
फर्स्ट टाइम चाहिँ
कसले?
मम्मीले नै किनिदिनु भएको थियो फर्स्ट टाइम चाहिँ ड्रेस।
ए अँ, अनि अहिले चाहिँ
अहिले चाहिँ त्यही छ लगाएको।
त्यही लगाएको छ।
अँ।
त्यस्तैले काम चलिरहेछ कि?
अँ छैन, जुत्ताले चाहिँ छैन।
किन जुत्ता नै छैन?
छ।
अनि किन?
तर अर्को जुत्ता छ।
कस्तो अर्को भन्नाले?
छालाको।
ए, अनि त्यो जुत्ता चाहिँ स्कुलमा नलाउनु भन्यो?
अँ म्यामले।
किन अरे?
खै।
ए, यो जुत्ता हुँदैन, अर्को जुत्ता लिनु भन्नुभयो?
अँ।
ए, प्यान्ट सर्टहरू त छ राम्रैसँग, राम्रै छ?
अँ पेन्ट चाहिँ छैन राम्रो।
के भयो?
च्यातिरहेछ।
ए, प्यान्ट च्यात्यो? अनि मम्मीलाई किन्दे भन्नु नि, मम्मी किनिदिनु भन्नु नि। ऊ भाइ रुयो।
अँ अँ भनेको थिएँ।
अँ, के भन्नुहुन्छ?
र अब एक दुई दिन पर्खिनु भन्नुहुन्छ।
प्यान्ट एक दुई दिन पर्खिनु, म प्यान्ट किनिदिन्छु भन्नुभयो।
अँ।
अनि भाइ चाहिँ स्कुल जान्छ जाँदैन? सानो भाइ?
अँ जाँदैन भाइ त स्कुल।
ए, स्कुल गएको छैन?
अँ।
मम्मी चाहिँ बेलुका आउनुहुन्छ?
अँ अब।
अनि मम्मीलाई भन्नु नि, म त स्कुल छुटाउन चाहदिनँ भन्नु नि, के भन्नुहुन्छ मम्मीले?
र
के भन्नु न?
अँ।
आज स्कुल नजा भन्नुहुन्छ?
अँ हुँदैन त्यस्तो भन्न।
अनि किनभने घरमा अनि काम हुँदा चाहिँ मम्मी घर नहुँदा चाहिँ आज म फल्ना ठाउँमा जान्छु स्कुल नजा भन्नुहुन्छ कि
अँ हुँदैन त्यस्तो भन्न।
के भन्नुहुन्छ?
र काम हुँदा नजानु भन्नुहुन्छ।
ए, मम्मीले घरमा काम नहुँदा चाहिँ घरिघरि स्कुल नजा भन्नुहुन्छ।
अँ घरिघरि। अँ।
अनि मम्मी चाहिँ बाहिर जानुहुन्छ।
अँ।
अनि दिउँसो मम्मी भाइले मम्मी खोज्छ होला होइन? अब बुवा त सुतेको सुतेकै, है। तिमीलाई गाह्रो हुँदैन?
हुन्छ।
तिमी कति 11 वर्ष पुग्यो नि, अब यत्रो काम गर्दैछौ है।
अँ।
अनि के म तिमीलाई होइन, तिमीलाई जुत्ता किनिदिन्छु, अनि प्यान्ट च्यातिएको छ भन्यो होइन, अनि त्यो प्यान्ट पनि म किनिदिन्छु ल।
अँ। हस्।
कति टाढो जानुपर्छ यहाँदेखि?
अनि यहाँदेखि 5-6 मिनट लाग्छ।
ए 5-6 मिनट लाग्छ।
अँ।
कपडाहरू पाउँछ त्यहाँ?
पाइन्छ।
ल त्यहाँ जाने। अनि घरमा के के छैन आज थाहा छ तिमीलाई? किचनको के के छ के के छैन थाहा छैन?
थाहा छैन। अँ।
चामल छ कि छैन?
चामल त छैन।
ए अनि अरू के के छैन?
तेल पनि छैन।
तेल पनि छैन। अनि अरू?
सब्जीहरू पनि छैन।
हो,
अँ।
चामल पनि किन्ने, तेल पनि किन्ने, अनि सब्जी पनि किन्ने हुन्छ।
हस्।
अनि लिएर आउने ल। अनि त्यतिन्जेलसम्म यहाँ बाबालाई कसले हेर्छ अब?
ल।
एक्लै सुतिराखोस् न है,
ल।
एकछिन त हो नि होइन।
अँ।
हामी 5 मिनट पुग्छौँ, 10 मिनटमा काम सक्छौँ, अनि 5 मिनटमा आइपुग्छौँ। बाइकमा चाहिँ 5 मिनट हो, हिँड्दै जाँदा त निकै लाग्छ होला नि।
अँ, लाग्छ।
कति लाग्छ? निकै लाग्छ होला है।
अँ, लाग्छ धेरै।
म चाहिँ बाइकमै जाउँ न ल।
ल।
ल जाउँ ल।
यति बेला हामी यी नानीको लुगाहरू चाहिँ जुत्ताहरू सबै स्कुलको युनिफर्महरू च्यातिएको छ भनिसकेपछि हामी चाहिँ उहाँहरूलाई जुत्ता कपडाहरू खाद्यान्न अलिकति चाहिँ हामी किन्नका लागि यति बेला पसलतिर जाँदैछौँ। दर्शक पनि यति बेला हामी लेटाङ बजार आइसकेका छौँ। जुन यी सानो भाइको चाहिँ जुत्ताहरू जुन स्कुलको युनिफर्महरू नै नभएपछि च्यातिसकेपछि यति बेला बुवा पनि अशक्त भएको दृश्य त देखिसक्नु भएको छ। र यी भाइलाई चाहिँ यहाँनिर युनिफर्महरू किन्नका लागि हामी लेटाङ बजार आएका छौँ।
कहाँनिर पाउँछ कपडा? यहाँ पाउँछ स्कुलको?
गाडी हेर्दै हिँड ल, हिँड हिँड। यहाँ चाहिँ हामी यहाँ कपडा युनिफर्म स्कुलको युनिफर्महरू हामी किन्नेछौँ र भाइलाई लिएर आएका छौँ। साउजी को हुनुहुन्छ? ए यो कपडा पाउँछ स्कुलको युनिफर्म?
हजुर पाइन्छ।
ए ल उहाँको हेरिदिनु त। र हामी यहाँनिर चाहिँ कपडा पसल आएर चाहिँ यहाँनिर यी भाइको युनिफर्म हेर्दैछौँ र च्यातिसकेको रहेछ यी भाइको युनिफर्म। र हामी यहाँ साउजीसँग कुरा गरेर छ भनिसकेपछि हामी यहाँ कपडा उहाँको युनिफर्म हामी हेर्नेछौँ।
अनि ग्रास बोर्डिङको होइन,
हजुर हजुर,
जुत्ताहरू पनि राख्नु भएको छ?
जुत्ता पनि राख्नुभयो साउजी?
हामीसँग जुत्ता चाहिँ छैन हजुर, सर्ट र प्यान्टहरू चाहिँ पाइयो।
छैन है? ए अलिकति डिस्काउन्ट गरिदिनु है साउजी, हेर्नु न यो पीडित नानी हो कि।
यहाँ सुन्नु, मैले सुनिसकेँ कि
हजुर हजुर
ए हजुर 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 हजुर,
हाम्रोमा के छ भने नि, स्टुडेन्ट भनेपछि 25% छुट दिएको हुन्छ।
हजुर।
ए हजुर हजुर हजुर
यो कुरो
ए
हजुर, हस् हस् हस्, धन्यवाद।
ढुक्क रहनु होला।
स्टुडेन्ट मात्रै होइन, अलिकति निम्न परिवार जस्तै रहेछ क्या उनीहरूको।
निम्न परिवार रहेछ।
ठिकै छ, ठिकै छ।
बाउ चाहिँ अब थलो परेर बसिरहेको रहेछ,
अँ
हजुर हजुर, बहिनीले भन्नुभयो,
कमाउने मान्छे नै त्यस्तो छ। अब आमा ए हो, कति लाग्छ होला नि भाइलाई?
ए हजुर हजुर,
म यहाँ हिसाब गरिदिन्छु तपाईँलाई। म एउटा सर्ट चाहिँ देखाउँछु ल।
हस् हस् हस्।
सर्ट त छ भन्दै थियो भाइले।
यहाँ हेर्नु त, अलिकति
छ।
सर्ट छ?
प्यान्ट मात्रै हो
ए हुन्छ, त्यो सर्टले काम दिन्छ कि कसो भाइ कि सर्ट पनि लाने?
बाबु बजा।
सानो भाइ?
सर्ट पनि लाने कि?
एउटा प्यान्ट पिसलाई नि 450मा आयो।
हजुर, ए 450मा आयो है।
ए
450। यो चाहिँ डिस्काउन्ट गरिवरी दिएको
हस् हस्, धन्यवाद हजुरलाई।
अनि अर्को सर्टलाई चाहिँ?
सर्टलाई।
हजुर
अब सर्टलाई यो लाँदाखेरि चाहिँ हाफ सर्टलाई 200 पऱ्यो।
हजुर
अब योभन्दा राम्रो अलिक ग्यारेन्टेड भएको लानुहुन्छ भने चाहिँ तपाईँलाई 400 पऱ्यो।
हजुर, लैजाउँ न त्यही नत्र।
450 हो, 400 रुपियाँ यसको दिनु,
हजुर।
हजुर,
यसको 450 दिनु।
हस् हस् हुन्छ।
ए
तपाईँलाई दुईवटा गरेर 850 पऱ्यो, यो र यो लाँदा 650 पऱ्यो ल।
हजुर,
हो,
होइन अलिक राम्रो खालको लगिदिउँ न।
हुन्छ।
हुन्छ।
यो भनेको चाहिँ नि के हुन्छ भने
भाइ सर्ट लाने कि नलाने?
सर्ट कस्तो छ अर्को सर्ट भन त? च्यातिएको छ?
के काम
छैन त्यतिखेर।
कस्तो छ?
दिन्छ कि दिँदैन?
दिन्छ लाउन त।
लाउन काम दिन्छ?
एउटा मात्रै छ कि दुईवटा छ?
एउटा।
एउटा छ भने त स्पिड त चाहिन्छ,
पालो पालो लगाउनु त होइन?
ओ पालो पालो आउनुपर्छ होइन?
स्पिड त चाहिन्छ।
अँ चाहिन्छ,
चाहिन्छ चाहिन्छ चाहिन्छ, मैला हुन्छ होइन?
हजुर हजुर,
हजुर हो, सही सही हुन्छ, हो त्यो गरिदिनु न है।
त्यही गरौँ न ल।
हस् हस्
ल यसो पनि गरौँ अझै।
अनि यसो
हजुर, एकछिन उहाँले।
यो दुइटा गरेर तपाईँलाई 850 9 अथवा 900 हुन्छ होइन।
हजुर हजुर
ल तपाईँलाई यसो गरौँ, मेरो तर्फबाट पनि यो बाबुलाई केही होस् 750 रुपियाँ मात्रै पेमेन्ट गरिदिनुहोस्।
हजुर हजुर, हस्, धन्यवाद धन्यवाद
हजुर
यो त्यति मात्रै गरिदिनुहोस् ल।
हजुरलाई। हस् हस्, धेरै
यो
हुन्छ हुन्छ।
धन्यवाद।
मिलन कपडा पसलबाट यो
हजुर
हजुर हजुर,
चाहिँ तपाईँहरूलाई ल
ल
हस्
मैले बाबुलाई मैले पनि
भाइको लागि, बाबुको लागि नि।
हस्। दर्शकबिन यहाँ सुनिसक्नुभयो होला, तस्बिर आफै बोल्छ।
ल ल हस्, धन्यवाद हजुर साउजीलाई पनि है।
दर्शकबिन, यी पीडित जुन बुवा त्यस्तो लडिरहेको छ जिउँदै लास भएर, र यहाँ साउजीले चाहिँ उहाँको कथा व्यथाहरू सुनिसकेपछि धेरै डिस्काउन्ट गर्नुभएको छ कपडामा पनि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल त्यति मात्रै होइन, अब तपाईँहरू त गइहाल्नुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ होला।
हजुर,
ल उहाँ नानीलाई मैले के भने भने यो सर्ट प्यान्टमा भुवायो भने महिनैपछि ल्याउने फिर्ता म अर्को चेन्ज गरिदिन्छु।
हजुर हजुर।
हस् हस्, त्यो पनि धन्यवाद छ।
ओ ल ल, राम्रो राम्रो।
हस्,
ल तपाईँले त यहीँ लिनुहुन्छ होला।
ल अँ अँ
हजुर,
हजुर हजुर।
हो ल ल ल भाइ, अनि जुत्ता पनि लाने ल।
ल
अब त खुसी होला नि त, कति स्याड मोड गरेको हो। ल अलिअलि स्माइल गर्नुपर्छ है।
ल
हाँस्देऊ त अलिकति ल। हाँस्दियो,
कतिमा क्लासमा पढ्छ बाबु?
पाँचमा।
पाँचमा?
रोल नम्बर कति अरे? 2।
ए अँ
पढाइ त राम्रो छ नि है?
पढाइ राम्रो छ।
राम्रो।
के गर्नु, घर परिवारको अवस्था गाह्रो छ।
ठिकै हो ठिकै हो, यस्तोहरूलाई प्रमोट गर्नुपर्छ
हजुर हजुर
हो, सही सही,
र हाम्रो तर्फबाट हामीले त गरिरहेको हुन्छौँ
हजुर
हो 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 हो,
सबै विद्यार्थीलाई क्या
हो हो।
हजुर
ए
25% हामीले डिस्काउन्ट दिएको हुन्छ।
हजुर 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 हजुर,
तपाईँको यो के पो भन्नुभयो यो?
मिलन कपडा पसल।
मिलन कपडा पसल लेटाङ।
हजुर, यहाँ हाम्रो लोगो नै छ एमकेपी।
ए ए हो हो
ए एमकेपी हो रहेछ,
हजुर,
हो हो,
मिलन कपडा पसल।
मिलन कपडा पसल है।
हजुर।
हजुर।
युनिफर्म किनेर ल्याइसकेका छौँ र हामी अब टेलर्समा जानेछौँ र सिलाइ गरेर हामी उहाँलाई घरतर्फ पुर्याउनेछौँ। दर्शक पनि भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र फेरि पनि हामी अपडेट गर्दै जानेछौँ। भिडियोलाई सक्दो सेयर गर्नुहोला र अझै पनि उहाँको चाहिँ सहयोगको एकदम खाँचो छ र तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ र तपाईँले जति जे सहयोग गर्नुहुन्छ त्यो सहयोग चाहिँ हामी उहाँहरूलाई जस्ताका तस्तै ल्याएर दिनेछौँ र हामी
यो जुत्ता किन्ने है, यो मिलन कपडा पसलबाट कपडा किनेपछि अब हामी जुत्ता जति आएको अनि
भिडियो पनि कति सहयोग गर्नुहुन्छ र कति सहयोग गर्नुभएको त्यो रकमसहितको हामी वाचन गरेर भिडियो बनाउनेछौँ।
हेर्नु भाइलाई भएको छ, सहयोग गर्नु होला। तपाईँको पढाइ पनि राम्रो छ।
यति बेला हामी लेटाङ बजार स्थित छौँ भने अब जुत्ता किन्ने ठाउँमा हामी जाँदैछौँ, जुत्ता पसलमा, र जुत्ता किनिसकेपछि हामी फर्किनेछौँ।
र बाउलाई छौँ हामीले। अब सानो भाइ पनि छ, स्कुलको हामी स्कुल जाने कोसिस गरिरहेका छौँ।
हामी अहिले के यो कपडा सिलाउन दिन्छौँ? ए जुत्ता यहीँनिर हो। दर्शकबिन हामी जुत्ता पसल पनि आइसकेको छौँ। भाइको जुत्ता पनि च्यातिसकेको कारणले गर्दाखेरि स्कुलमा लाएर जाने जुत्तै च्यातिसकेपछि भाइलाई चाहिँ हामी जुत्ता अब किनिदिनेछौँ र यहाँनिर जुत्ता हेर्नेछौँ। स्कुलको सुज चाहिँ हामी
यो
किन्नेछौँ र स्कुलको जुत्ता देखाउनुहोस् न भाइको लागि।
स्कुलको जुत्ता अरे कि हुनुहुन्छ, आउँदैछ।
यो दृश्यमा देख्न सक्नुहुनेछ जुत्तै जुत्ता छ र भाइको लागि हामी जुत्ता किन्नेछौँ।
जुत्ता
ल ट्राई गरेर त कान्छ।
स्कुल सुज हो साउजी? इस नानीलाई चाहिँ
कस्तो खालको जुत्ता स्कुलले भन्दैछ?
हजुर
यही
म है यहाँ लिएर आउनु बुझ्यो नि।
यही खालको यस्तो हुन्छ यो, यसले यो हुन्छ हुँदैन? म्यामले फेरि हुँदैन भन्ला नि फेरि।
स्कुलकै हो, स्कुलको सुजै हो यो। भरे भएन भने त स्कुलले क्यान्सल गर्यो भने लिएन भने त हुँदैन नि।
ट्राई गरेर त कान्छ। ठिक्क हुन्छ कि ठुलो हुन्छ?
हो
ठिक हुन्छ हुन्छ।
पनि
हो ल, एक जोर सक्स पनि दिनुहोस् न ल साउजी।
ठिकै हुन्छ।
ल ल ल
मम्मीको लागि भयो।
के अरे भाइ भन त फेरि, अरू के भन्दै थियो, के अरे भन त।
ल ल ल ल ल
र
यसमा
हजुर हजुर भन्नु त, के अरे भन्नु त, भन्नु।
मम्मीको लागि पनि चप्पल एउटा।
ए हो र, मम्मीको लागि पनि लगिदिने? ए ल ल, अनि कति साइज हो मम्मीको थाहा छ? जुत्ताको साइज थाहा छ?
थाहा छैन त्यति साह्रो।
ए हो र, ए कति हो साउजी? अलिकति डिस्काउन्ट गरिदिनु ल, उहाँ निम्न अलिक परिवारको भएको कारणले गर्दाखेरि।
यो यस्तो क्या, जुत्ता चाहिँ 450को, जुत्तामा 400, मोजाको 50 दिनमा, 450 दिनमा।
हजुर ए हस् हस्, डिस्काउन्ट गरिदिनु भयो।
450।
तपाईँले
हजुर हजुर हस्, धन्यवाद तपाईँलाई।
चप्पल पनि दिनुपर्ने नि।
हजुर मम्मीको लागि चप्पल पनि लाने अरे।
कस्तो कतिसम्म
कस्तो खालको चप्पल? यस्तो खालको? अँ लु
जुत्ता उयो हाम्रो
फेरि मलाई चाहिँ किन देखाउनु?
हेर्नु, होइन त्यो साइज हेर्नु न कस्तो, तपाईँले नदेखेर कसले देख्नु, यस्तो ब्युटिफुल हुनुहुन्छ।
अहिले
त्यो बहिनी गएको छ होइन,
मलाई उयो
कस्तो चप्पल हेर्नु त, हेरौँ त। उफ बहिनीले ल्याउँदै हुनुहुन्छ, ठुलो हुन्छ?
यो त ठुलो हुन्छ।
छ कि छ
हेर्नु त, खोल्नु त।
यो ठुलो हुन्छ दिदीलाई।
तपाईँको र ऊ दिदीको खुट्टा मिल्छ?
मेरो यो अलिक ठिक हुँदैन नि त मलाई।
तपाईँलाई थाहा होला नि त कति मिल्छ।
यो मलाई ठिक हुँदैन क्या, त्यही भएर दिदीलाई मात्रै ठिक हुन्छ।
ए हो र, लु खोल्नु त, हेरौँ, खोल्नु खोल्नु, यताबाट यतापट्टिबाट।
मलाई दिनु धेरै भयो, मलाई धेरै भयो।
यो भाइ यता आउनु त, मम्मीको लागि भयो है, तिम्रो लागि पनि भयो, मम्मीको लागि पनि भयो है, होइन?
ल जम्मा कति भयो दाजु? 900।
अब स्कुल नयाँ जुत्ता लगाएर जाने है, ल नयाँ कपडा लगाएर जाने।
नयाँ कपडा नयाँ।
दर्शक पनि यति बेला जुन यी बुवा अशक्त बुवाको छोरा चाहिँ जुन बुवा अशक्त थियो र यी भाइले चाहिँ ती बुवालाई स्याहार सुसार गरेर चाहिँ खाजा नास्ता सबै गरिदिने भाइ उहाँ हो। एकदम इमान्दार र एकदम सोझो छ र एकदम ट्यालेन्ट पनि रहेछ। स्कुलमा पनि रोल नम्बर 2 रहेछ र एकदम स्टुडेन्ट एकदम जान्ने रहेछ। र यति बेला बाउ अशक्त भइसकेपछि घरमा सबै काम गर्ने यी भाइ नै हो। दर्शक युनिफर्म च्यातेको कारणले गर्दाखेरि, जुत्ता पनि च्यातेको कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले युनिफर्महरू सबै किनेर र जुत्ता पनि किनेर तयार भएर चाहिँ हामीले अब आफ्नै घरतर्फ लाँदैछौँ। दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला। अब हामी चाहिँ चामल किन्नेछौँ र केही त्यहाँ अरू केही खाद्यान्न किनेर घरमा लगिदिनेछौँ र घरमा खानै छैन भनिसकेपछि हामी कति हुन्छ होइन, अब हामी चामलहरू किन्नेछौँ। र हजुरहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने अघि पनि भनिसकेँ, यो स्क्रिनको नम्बरमा हाम्रो नम्बर रहेको छ र घरको अवस्था त्यस्तै छ, एकदम नाजुक छ, बुवा जिउँदो लास भएर लडिरहेको छ र तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनको नम्बरमा सहयोग गर्नुहोला। हामी तपाईँले गरेको सहयोग जस्तोको तस्तै ल्याएर चाहिँ हस्तान्तरण गर्नेछौँ र भिडियो पनि हामी बनाउनेछौँ भन्दै फेरि पनि हामी अब सामान अरू खाद्यान्न सामान किन्नेछौँ, त्यसको लागि भिडियो हेर्दै गर्नुहोला। अब हामी किन्नका लागि गइरहेका छौँ र यति बेला हामी लेटाङ बजारमा छौँ। दर्शकबिन, लेटाङ बजारमा चाहिँ हामी नानीको लागि चाहिँ सपिङ गरिरहेको छौँ। कपडा सिलाउनु पर्ने यहीँ हो। दर्शकबिन, अघि नै हामीले कपडा चाहिँ किनिसकेको थियौँ, जुन त्यहाँ एकदमै कपडा दोकानमा डिस्काउन्ट गरेको थियो भने अब यहाँ पनि त्यस्तै डिस्काउन्ट हुन्छ भनेर त्यहाँ कपडा पसलमा भनिसकेपछि हामी यहाँ अब कपडा सिलाउनेछौँ। उहाँको युनिफर्म देऊ त सर, यहाँ हेर्नु न, उहाँको स्कुलको युनिफर्म हो कि, सिलाइदिनुहोस् न। कति दिनमा तयार हुन्छ होला?
एक हप्ता लाग्छ होला भाइ।
ठ्याक्कै हप्ता लाग्छ है,
भाइ सानो भाइ यहाँ देख्छौ नि होइन, पछि आउनु अनि कपडा किन्नु ल, हुन्छ?
पछि आउनु यहाँ ल।
देख्छौ के? यो पसलको नाम के हो? यहाँ लेखाएको छ त।
दिया टेलर, दिया टेलर
दिया टेलर्स, यो लेटाङ बजारको है ल। अनि उहाँ अङ्कललाई बोलाउने, अङ्कलको नाम थाहा छ?
थाहा छैन?
थाहा छैन। दिया टेलरको मास्टर होइन।
सोध्नु त, सोध्नु त अङ्कलको नाम के हो?
मेरो जित राई हो।
जित राई। जित राई अङ्कललाई मेरो कपडा भन्ने ल।
तिम्रो नाम के हो? तिम्रो नाम चाहिँ?
मेरो निरन्सु लिम्बू।
हजुर,
निरन्सु लिम्बू।
निरन्सु। घर चाहिँ
त्यो उयो सानो सानो भन्यो
साउन्ड सानो बनाइदिनु न। अङ्कलले के सोध्दै हुनुहुन्छ?
किराँती चोक भनेको जाँते कहाँ? खेरुवा किराँत चोक 6 नम्बर।
खेरुवा अरे,
6 नम्बर होइन, 6 नम्बर त माथि गुवाबारी भइहाल्यो।
खेरुवा 5 नम्बर होला, 5 नम्बर।
ए माथि उता विकास चोक माथि। ए होला 6 नम्बर।
कति होला नि?
दर्शक पनि यति बेला यी बाबुको लागि चाहिँ यहाँनिर स्कुलको युनिफर्म चाहिँ नापजाप भइरहेको छ।
हजुरले मलाई 800 बिल बनाइदिनु भयो होइन, फेरि अन्तिममा पर्दैन म फ्रीमा गरिदिन्छु भन्नुभयो, किन यो चाहिँ अब बुझ्नु भएको थिएन कि सुरुमा?
होइन, मैले खासै बुझेको पनि थिइनँ कि अब नानीको अवस्था, दैनिक अवस्था अलिक नाजुक छ, घरमा बुवा चाहिँ बिरामी भनेर अब अहिले थाहा पाएँ कि उहाँको के भन्छ आफन्त बहिनीबाट।
हजुर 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 हजुर।
त्यही भएर अब ठिकै छ, अब मैले पनि अब सकेको केही गर्नु त सकिन्छ कि भनेर त्यति फ्री गरिदिएको भनौँ न।
जस भनेपछि यो 800 तपाईँको तर्फबाट।
हजुर, 800 चाहिँ उहाँलाई फ्री गरिदिएको नानीको, हजुर मेरो तर्फबाट।
ल कान्छा, अनि अङ्कललाई thank you भन्नु पर्दैन?
अङ्कललाई thank you भन्नु ल।
ल
ल राम्रो पढ्नु ल, ज्ञानी हुनु, धेरै धेरै मजाले प्रगति गर्दा जानु ल।
पढाइ चाहिँ राम्रो छ फेरि कान्छा।
हजुरको यो टेलर्सको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो दिया टेलर, लेटाकुम बजार।
दिया
ए हजुर हजुर,
है। हस्, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ है।
धन्यवाद हजुरलाई धेरै धेरै।
यो पनि हामीलाई कसैले सहयोगै पठाउनु भएको थियो काठमाडौँबाट, अनि त्यही भएर चाहिँ यहाँ आएको थियौँ क्या।
तपाईँहरूलाई पनि। हजुर हजुर
अनि यहाँ दिया टेलर्समा जानु है भन्नुभएको थियो अरूले पनि, अनि यहीँ आएको थियौँ। हस्, धन्यवाद।
हजुर।
हस्।
पाउँदैन हामी।
दर्शकबिन, यहाँ चाहिँ भाइको जुन घर बुवाको दर्दनाक बिजोग देखिसकेपछि, सुनिसकेपछि यो दिया टेलर्सका हाम्रो मास्टर्स हुनुहुन्छ, उहाँले चाहिँ निःशुल्क फ्रीमा चाहिँ सिलाइदिन्छु भनेर भर्खर भन्नुभएको छ। उहाँलाई हाम्रो युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, यो दृश्यमा देख्न सक्नुहुनेछ यो दिया टेलर्स, जुन भाइको दर्दनाक बिजोग सुनिसकेपछि भाइको स्कुलको युनिफर्म चाहिँ सिलाउन ल्याउँदाखेरि भाइको दर्दनाक बिजोग सुनिसकेपछि दिया टेलर्सले चाहिँ निःशुल्क भाइको कपडाहरू चाहिँ युनिफर्महरू चाहिँ सिलाइदिने भएको छ। दिया टेलर्सलाई हामी मनबाटै हाम्रो युनिटको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यति बेला हामी किराना पसल आइसकेका छौँ। अब घरमा चाहिँ भाइले खानु नै छैन भनिसकेपछि यहाँ हामी थोरै खाद्यान्नहरू पनि हामी किन्नेछौँ र भाइको दर्दनाक अघि नै अर्को भिडियोमा सुनिसक्नु भएको छ, केही पनि छैन घरमा, चामल छैन, खाने छैन भनेर यी आफ्नो अशक्त बुवालाई स्याहारिराख्ने भाइ ल्याएर आएका छौँ भने अब हामी यहाँ खाद्यान्न चामलहरू हामी किन्नेछौँ। अहिलेको लागि यति नै दर्शकवृन्द, हामीले यहाँनिर सपिङ गरिदिइसक्यौँ यी भाइको लागि। सम्पूर्ण उहाँलाई अहिले चाहिने चाहिँ सामानहरू इम्पोर्टेन्ट त अब स्कुलको युनिफर्म हो, किनकि शिक्षा नै सबैभन्दा मान्छेको ज्ञान नै मान्छेको सबैभन्दा ठुलो ज्ञान धन हो। र अहिले उहाँको चाहिँ उमेरमा अहिले चाहिँ शिक्षाको एकदमै जरुरी र आवश्यकता छ शिक्षाको, र त्यस कारणले गर्दा उहाँको फाटेको युनिफर्म भएको कारणले गर्दा राम्रो नयाँ युनिफर्म हामीले उहाँलाई दिएका छौँ। र यति बेला घरमा उहाँले सबै खाना बनाउनेदेखि लिएर बुवालाई हेरचाह गर्नेदेखि लिएर सबै भएको कारणले गर्दाखेरि घरमा चामल र इत्यादि दालहरू यताउता नभएको कारणले गर्दाखेरि यहाँ किराना पसलमा आएर हामीले यहाँ दृश्यमा देख्न सक्नुहुनेछ चामल, दाल र तेलहरू, साबुनहरू, बिस्कुटहरू चाहिँ हामीले किनिदिएका छौँ। तस्बिर आफै बोल्छ दर्शकवृन्द। यी सानो अब बच्चा एकजना बच्चाको यस्तो दर्दनाक दुःख र बिजोग त तपाईँले देखिराख्नु भएको छ अघिल्लो भिडियोमा, र कसको मन नरुला र दर्शकवृन्द, हजुरहरूलाई हामी यी बच्चाकै लागि, यी नानीकै लागि विदेश, स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही उहाँको लागि थोरै भए पनि सहयोग पठाउनु भयो भने उहाँको भविष्य स्कुल पढ्नेदेखि लिएर उहाँलाई अलिकति राहत घरमा खानको लागि चाहिँ पक्कै पनि पुग्छ होला। तपाईँहरूले गर्नु सहयोग पक्कै पनि गर्नुहुन्छ होला। पक्कै तपाईँहरूलाई हामी त्यही सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा गर्दछौँ र हामीले त्यही कारणले हामीले यो भिडियो पनि निर्माण गरिरहेका छौँ। तपाईँले यदि सहयोग गर्नुभयो भने हामी तपाईँहरूको सहयोग जस्ताको तस्तै हामी ल्याएर दिनेछौँ र हामीले जति सहयोग दिनुहुन्छ त्यो सहयोगको भिडियो पनि हामी निर्माण गर्नेछौँ। यी भाइको बुवा एउटा जिउँदो लास भएर सुतिरहेको, घरमा सुतिरहेको छ। जुन बुवाहरूको सबैको हामी भिडियो जति पैसा पठाउनुहुन्छ हामी उहाँहरूको भिडियो गर्नेछौँ र भिडियो हामी हाल्नेछौँ। र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको एक एक सेयरले उहाँहरूको जिन्दगीमा अलिकति राहत भयो भने आकाश कति उज्यालो हुन्छ दर्शकबिन। त्यसै कारणले दर्शकबिन पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा आशा गरेर हामी यो भिडियो निर्माण गरिरहेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई एक एक सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यी बच्चाको अनुहार हेर्नुहोस्, यी बच्चाको अनुहार हेरेर पनि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। दर्शकवृन्द, सपिङ गरिसकेर अब अन्तिम क्षणमा पुगिसकेका छौँ र हामी अब घरतर्फ जानेछौँ। दर्शकवृन्द, यति बेला हामी घर स्थित आइसकेका छौँ। यो घर देख्न सक्नुहुनेछ जुन ती पीडितका घर हो भने यी सानो बाबुले सामान लिएर गइरहेको छ। यी बाबुले, मैले बारम्बार भनिसकेको छु दर्शक पनि, यी बाबुले चाहिँ यी जुन अपाङ्ग ओछ्यान लागेर बसेका बुवालाई स्याहार सुसार गरिराख्ने बाबु यी नै हुन्।